माधव पराजुली यार, आज के साह्रो हिरो देखेको यार।
आज बिहारीको सपोर्ट नगरिदिनु।
एकछिन, बिहारी त तपाईँ नै हो नि।
ल मैले खिचेँ। यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ। हामी उहाँसँग जीवन जगत र प्रेमका विषयमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। माधव सर नमस्कार।
नमस्कार।
तपाईँ जहिले वैराग्यको अवस्थामा यो जङ्गलमा भेटिनुहुन्छ, के हो? गाँजा खान थाल्नुभयो क्या तपाईँ?
यार यो वैशाख जेठको खडेरीमा पनि यो त्यो पिप्ला बोटामा बस्या वैराग्य हुन्छ।
ए हो र?
तपाईँहरूलाई पनि शीतलमा बस्नै नहुँदो रहेछ, कस्तो ओखर माउलो भएको के?
होइन, अब प्रधानमन्त्री जो तपाईँले समर्थन गरेको प्रधानमन्त्री बालेन्द्र शाहज्यू पनि पहिला कतै जडीबुटीकै कुरा गर्नुहुन्छ र नि, कि तपाईँ पनि थाल्नुभयो कि भनेर?
पहिलेदेखि हो नि त मेरो त एकदमै।
ए अँ, जडीबुटी। ए अँ, कस्तो हुने रहेछ त? रिनी निनी हुन्छ भन्छन्, के हुने रहेछ?
यस्तो हो, कुन जडीबुटीको कुरा गर्नुभएको फेरि तपाईँले?
यार्सा गुम्बा।
है तेरिका, पहाडमा जानु पर्यो नि त यार्सा गुम्बा खान, तराईमा बसेर यार्सा गुम्बा आउँछ, काठमाडौँमा बसेर यार्सा गुम्बा पाइन्छ, नक्कली पाइन्छ, नक्कली।
अँ अँ, यार्सा गुम्बा यो अब नेपालमा अहिले तपाईँले समर्थन गरेको सरकारले नेपालका ती 60,000 भन्दा बढी जडीबुटी अर्थात् चिया बगानमा काम गर्ने मान्छेहरूलाई चाहिँ बेरोजगार बनायो होइन?
हजुर
अब तपाईँ र तपाईँले समर्थन गर्नुभएको प्रधानमन्त्री जडीबुटीकै कतै कतै नजिक नजिक देखिनुहुन्छ, अनि कतै आज तपाईँ पनि यता त्यही आसपासमा परिजानुभयो कि भनेर नि।
होइन, पशुपतिमा हरेक किसिमका जडीबुटी पाइन्छन्।
अँ
पशुपतिको आसपासमा बस्दाखेरि चाहिँ एउटा शान्तिको आभास हुन्छ।
अँ
यहाँ चाहिँ एकदम मस्त रमाएर बस्न पाइन्छ। हेर्नुहोस् त, नजिकैको पिपलको बोटको हावा सर्र खाएर आनन्दसँग रमाएर बस्या बेला तपाईँ वैराग्यको कुरा गर्नुहुन्छ।
त
म त कतै तपाईँ नै पो वैराग्य आइपुग्नुभयो कि भन्ने पो शङ्का लाग्यो।
होइन, म त बिचरा म के भइराखिनु र होइन, म सबै चाहिँ हिष्टपुष्ट तन्दुरुस्त भएको। अब तपाईँहरू चाहिँ पिर लाग्ने क्या, अब साथीभाइहरू कतै न कतै बा माया प्रेममा धोका पाए कि, अब फेरि अहिले भर्खरको 17-18 काले भन्दा पनि 60-65 50-55 काले प्रेममा धोका खाने, श्रीमती काटेर मार्ने, श्रीमान काटेर मार्ने अवस्था चाहिँ छ। त्यही भएर कतै न कतै बा तपाईँले पनि त्यही पो भ्याउनु भयो कि भनेर।
त्यस्तो केही छैन, केही होइन, मात्र के हो भने शीतलमा आएको कि, शीतल खान आएको मेरो लागि।
ए शीतल खान आउनुभएको तपाईँ? शीतल खान आउने, तपाईँले समर्थन गरेको सरकारले सुकुम्बासी भनेर जनताको घर भत्काउने, होल्डिङ सेन्टरमा भनेर मान्छे मार्ने, दयनीय अवस्थामा पुर्याउने हो।
कसम हजुर हजुर,
तपाईँले समर्थन गरेका विद्वान अक्सफोर्ड पढेका ती अर्थमन्त्रीले 2 अर्ब रुपियाँ त बिवाइडी भन्ने काण्डमै चपलाई कान्दिने होइन। अर्को उता गएर हेर्ने हो भने अब कतै न कतै अब तपाईँ त अब जोडिनु भएको छ कि छैन, तर रवि लामिछानेज्यूले एउटा पैसा कमाउनलाई 2 सेकेन्ड बाहेक पुग्छ, यस्ता खालका कुराहरू क्या। नेपाली जनता चाहिँ तपाईँले खाएकै जस्तो शीतल कहिले खान पाउने नेपाली जनताले?
यस्तो हो, नेपाली जनताले न्याय पाउँदैछन्। नेपाली जनताले न्याय पाउन लाग्यो है भनेर आत्तिने र अतालिएकाहरू चाहिँ छटपटामा छन्।
त्यो भनेको चाहिँ कुन नेपाली जनता, कहाँको बिहारको नेपाली जनताले?
अनि नेपाली जनता भनेको नेपालका हुन्छन्, बिहारका हुन्छन्।
खोइ त कहाँ नेपाली जनता त मरिरहेछन् नि, सडकमा रोइरहेछन्।
कहाँ मरेका छन्?
हेर्नु त, त्यो बिचरा त एउटा कुनै आमाले तरकारी वा मकै पोलेर बेचिरहेको रहेछ नि, टेम्पै खसाइदियो। हेर्नु त के हो यो बालेन शाह यार?
कति वर्ष पहिला कुरा गर्नु, कति वर्ष पहिला कुरा गर्नुभयो?
बालेन शाह तपाईँले समर्थन गरे सरकार के हो यार? अन्धो भएको हो कि बहिरो भएको हो कि मान्छे रोएको सुन्दैन कि जनताको पीडा देख्दैन कि?
पक्कै पनि तपाईँले उठाउनु भएको कुराको जुन टेम्पूमा मकै पोल्दै गरेको र जुन वन विभागका कर्मचारी सहित गएर चाहिँ टेम्पू गुडाइदिएको भन्ने विषय हो भन्ने मलाई लाग्यो। त्यो विषयमा सरकारले छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने भनिसक्यो। पक्कै पनि कानुन हातमा लिने अधिकार छैन, तर त्यो जङ्गलमा गएर मकै पोलेर बेच्ने चाहिँ अधिकार थियो कि थिएन त्यहाँ पनि जानुपर्छ, त्यसलाई पनि दोषी भए कारवाही गर्नुपर्छ। तर जुन काम गर्यो टेम्पू नै गुल्टाइदिएर घरलाई ढुङ्गा मुढा गरेको विषय चाहिँ अन्याय भयो, सरकार त्यसको लागि छानबिन गर्दैछ।
नेपाल ठ्याक्कै तपाईँले त्यो जुन जङ्गलमा मकै पोलिरहेको तपाईँले देख्नुभयो, त्यसै गरेर त्यो घर, त्यो जङ्गलको छेउमा बनाइएको एउटा घरलाई चाहिँ नगर वनरक्षक वा वन प्रहरीले ढुङ्गामुढा गरेको पनि तपाईँले देख्नुभयो। नेपाल चाहिँ तपाईँहरू वा रास्वपा सरकारले यो सहर सहर भएको धनी धनी बस्ने ठाउँलाई मात्रै देख्छ कि क्या हो नि? नेपालको 80% जमिन त त्यस्तै जङ्गलको बिचमा, खोला खाल्चीमा, अझ पहाडतिर त कति ठाउँमा हेर्ने हो भने सिङ्गो एउटा डाँडामा एउटा घर हुन्छ क्या। त्यो घर चाहिँ जङ्गलको बिचमा त्यो डाँडा बनायो भनेर अब त्यसलाई आगो लगाइदिनु के?
के हो यो तपाईँहरूको माधव सर?
एउटा कुरो चाहिँ के भने हरेक कुरालाई क्रियाको प्रतिक्रिया दिँदाखेरि पनि रासपा सरकार, बालेन शाह सरकार, यो चाहिँ छ नि धनीको सरकार, यतातिर तर्क गर्नुभन्दा पनि जङ्गलको बिचमा बसे पनि, जङ्गलको साइडमा बसे पनि, त्यो प्रतिमा बस्या भए पनि, वैधमा बस्या भए पनि कसैको सम्पत्ति ध्वस्त पार्ने गरी त्यसरी कानुन हातमा लिन पाइँदैन, त्यो मात्रै कुरा।
सरकारै उनी उनलाई नभनेर तपाईँलाई भन्नु त भने मलाई भन्नु। अनि खोइ त तपाईँ त फेरि अहिले पनि बालेन शाहले ठिक गर्यो भने ताली नै बजाइरहनु भएको छ त।
अनि बालेन शाहले गरे हो त्यो, बालेन शाहले गरे हो त्यो, बालेन शाहलाई गाली गर्नु थियो।
विरोध गर्नु पर्दैन, भन्नु पर्दैन। कसले गराएर? सरकार भएपछि सुन्नु न, तपाईँको औँला काटे पनि शरीरलाई दुख्ने होइन हो?
हजुर हजुर,
तपाईँको औँला काटे औँला त हो दुख्दैन भनेर शरीर अरू दुख्दैन भन्ने तपाईँको तर्क हो?
त्यस्तो होइन कि बालेन शाहले गएर त्यो जङ्गलको छेउमा बस्नेलाई चाहिँ गोल्टाइदिइहाल भनेर अराए जस्तो कुरा गर्नुहुन्छ तपाईँ।
अहिले हामीले बुझ्ने त त्यही हो नि,
तपाईँको प्रश्न पनि के त्यसै यो कन्सिरी यहाँ नभएको रङ पनि तात्ला भन्ने खालको गर्नुहुन्छ कि त?
त्यही तपाईँको तातोस् भनेरै सोधे के।
यस्तो नि हुन्छ?
तपाईँ जब कन्सिरी तात्छ नि त्यसपछि तपाईँले अलिकति जनताको पक्षमा सोच्नुहुन्छ कि
होइन, हुन्छ नि। तर्क गर्दाखेरि पनि के अलिक गाली नै खाने गरी के किन यसरी आवेशमा आएको होला?
होइन? कहाँ तपाईँलाई त मैले के भन्दैछु भने जनता रोइरहेका छन्, जनता मरिरहेका छन्, जनता भोकभोकै अहिले अब के के हुने अवस्थामा छ, अनि तपाईँहरू भन्दै हुनुहुन्छ बालेन शाहले ठिक गर्यो।
हजुर,
कहाँ ठिक गर्यो? एउटा मात्रै ठिक गरेको देखाउनु त।
यस्तो हो, बालेन शाहले ठिक गर्यो होइन कि त्यहाँ पल्टिँदै गरेको टेम्पो, भत्काइँदै गरेको घर बालेन शाहले निर्देशन दिएको होइन। बालेन शाहले दोषीलाई कारवाही गर्नुपर्छ भन्नुहोस् न, त्यो चाहिँ राम्रो कुरा हो कि।
प्रधानमन्त्री को हो?
प्रधानमन्त्री बालेन शाह, बालेन शाहले जिम्मा लिने कि बालेन शाहले दोषीलाई कारवाही गर्ने?
जिम्मा लिनु पर्दैन? तितेपाती र नुन सुनपानी छर्केर तपाईँ चोख्याएको चोख्याइ गर्ने?
बालेनलाई
लिनुहोस् तितेपाती, हेर्नुहोस् मैले फालिदिएको छु तपाईँलाई, चोख्याउने तपाईँ।
ल हस्, धन्यवाद। सुन्नुहोस् न, बालेन शाहले न त सुकुम्बासी, न त दुखी गरिब, न त अन्याय अत्याचार गर भनेर पठाएको छ कि जसले गल्ती गर्यो त्यसलाई कारवाही गर्नुपर्छ।
कसले गर्नु, कहिले गर्ने रहेछ?
अब गर्छ नि सरकारले, दोषीलाई कारवाही गर्छ।
कुन सरकारले?
अहिले भएको सरकारले।
खै त्यो त छानकाट देखिँदैन, मर्निङ सोच डे भन्छ,
अब त्यो त तपाईँलाई लाग्ने त्यस्तो हो।
लाग्ने होइन यथार्थ।
घाम लागेर बिहान घरबाट निक्लिँदा बेलुका जाँदा पानी पर्छ कि।
खोइ अस्ति चुनावमा प्रधानमन्त्रीले यो 5 वर्षभित्रमा खै कति लाखलाई पो रोजगारी दिने भनेर रासोपाले आफ्नो घोषणापत्र पनि भनेको थियो होइन?
हजुर,
अनि खोइ के के दुई चारवटा अलिकति पपुलिस्ट कुरा गरेको थियो। अहिले हेर्दै गर्दाखेरि सुन्नु न, खोइ त 100 दिन त पुग्न आँट्यो सरकारले।
कामै सुरु भएन भन्नु होला तपाईँले त्यहाँ। अनि 100 दिन पुग्न आँट्यो भनेर किन आत्तिया त?
100 दिनमा
100 दिनका दिन घोषणा गर्छ अनि बल्ल कुरा सुरु गरौँ न।
ए घोषणा मात्रै गर्दै हिँड्ने है। तपाईँहरूभन्दा त केपी ओली र प्रचण्डहरू, शेरबहादुर देउवाहरू पो राम्रो देख्न लाग्न थाल्यो भन्दैछन् क्या जनता। उ त्यो त्यहाँ उ त्यो बाटोको छेउमा त्यो मकै बेचिरहेका, त्यो काँक्रा बेचिरहेका जनताले चाहिँ त्यो भन्दैछन् क्या।
तपाईँहरूलाई
अब
पहिला चाहिँ उनीहरूको 3 पुस्ते खोजेर मात्रै सोध्नु होला नि। सोद्धा चाहिँ बाउ के थिए, हजुरबाउ के थिए सोध्नु के?
कसरी, किन?
काङ्ग्रेसकालाई गएर सोध्यो भने काङ्ग्रेसै राम्रो भन्छन्, एमालेकालाई गएर सोध्यो भने एमाले नै राम्रो भन्छन्, माओवादीकालाई गएर सोध्यो भने माओवादी नै राम्रो भन्छन्। अरू बाँकी जनतालाई गएर सोध्नुभयो भने चाहिँ तपाईँले भनेको कुरो मिल्दैन।
माधव पराजुलीको रगतमा कहाँको पानी बग्या छ भने
बागमती खोलाको
होइन, शङ्का लाग्यो मलाई। तपाईँ बिहारको पानी खा हो होइन?
होइन, बागमती होइन, बागमती खोलाको।
तपाईँ जहिले बालेन शाहको जय जयकार मात्रै गर्नुहुन्छ, खराबीलाई खराबी भन्न पनि डराउनुहुन्छ तपाईँ। के हो यो माधव सर?
अहिले भन्ने नै बालेन शाहलाई जय जय कसलाई गर्नु त भने? यो देशको प्रधानमन्त्री होइन, सुन्नु, यो देशको प्रधानमन्त्री बालेन शाह।
ए भनेपछि तपाईँ शक्तिको पुजारी, शक्तिको पुजारी, तपाईँ शक्तिको पुजारी भनौँ न।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्,
भोलि अर्कै बालेन शाहको ठाउँमा अर्को कालेन शाह आउला, सेते शाह आउला, अरू पहेँलो शाह आउला, त्यहाँ पनि तपाईँ जय जयकारै गर्ने होइन त?
पहिला त कुरो सुन्नुहोस् न।
अब भन्नुहोस् त,
बालेन शाह सत्तामा गएको 100 दिन पुग्दैछ भन्ने कुरो तपाईँले बल्ल भन्नुभयो।
पुगिसक्यो त अब।
यस्ता सय सय धेरै सय दिन खाएकाहरूले बिगारेर ध्वस्त बनाएको देशलाई सुरु गर्दैछन् 100 दिनमा 100 काम देखाएर।
अब सिंहदरबार जलाउने पनि त्यो पुरानेले नै होला होइन त?
त्यो विषय पनि महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले।
अनि त्यो के अरे सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने, विभिन्न व्यवसायी को व्यवसाय जलाइदिने पनि अब काङ्ग्रेस र एमाले होला,
सिंहदरबार होइन, काङ्ग्रेस र एमाले नभए तपाईँ जानुभएको थियो त?
अझ राजावादीले होला होइन?
होइन, तपाईँ जानुभएको थियो त सिंहदरबार जलाउन?
तपाईँ समर्थित कसले त्यो नखुजेल कसले तोड्या, कसले तोड्या, कसले तोड्या, कसले तोड्या?
हो, त्यसो भए नखुजेल बाहिर कसले आगो लगायो उसले तोड्यो, बाहिर कसले आगो लगायो उसले तोड्यो।
त्यहाँ ल हामी आयौँ भनेर त तपाईँका माननीय, अहिलेका माननीयहरू नै ल आयौँ है रवि दाईलाई झिक्नु भनेर रवि दाई भनेर जिन्दाबाई बात गर्दै निस्केर हिँड्ने त ती तपाईँका अहिलेका माननीयहरू होइनन्?
अनि सुन्नुहोस् न, अहिलेका सांसदले उसको पार्टी सभापतिलाई निकाल्न गए, मेरो के दोष?
तपाईँ अनि रासपाको नेता होइन?
कसरी राष्ट्रसभाको नेता?
तपाईँ होइन?
तपाईँहरू नि यार कुरै नबुझिकन खालि अर्कालाई लेबल लगाइदिएको छ। अब तपाईँहरूलाई पनि धङधङ्गी छोडेको छैन कि काङ्ग्रेस एमाले माओवादीबाट?
होइन, हामी त राष्ट्रवादी हो।
को कताको राष्ट्रवादी?
म नेपाली हुँ, म प्योर नेपाली।
आज ल भोलि
मेरो नेपाल, मेरो देशको एक इन्च जमिन, एक इन्च माटो कुनै देशले दाबी गरोस् त।
बस, भोलि
राजीव र ज्वालाले लेखाएको
तपाईँ र म बोर्डर जाउँ,
नकुदाउँ राजीव र ज्वाला,
ल सुन्नुभयो, यहाँ हाम्रो
बोर्डर जाउँ।
राजीव र ज्वाला
पत्रकारज्यूले भन्दै हुनुहुन्छ राजीव र ज्वालाले चाहिँ ठोके जाउँ।
म सुन्नु न, मलाई एउटा
त्यति मात्रै होइन, अभागी नेउपाने भन्ने एकजना छ नि जगल्टे जुल्टे,
अभागी
अभागीले नि
उसले पनि हेर्नुहोस्, अब उनीहरूलाई कारवाही गर्ने कि नगर्ने के हो माधव सर? तपाईँको धरोहर होइन त्यो सिंहदरबार, तपाईँको धरोहर होइन त्यो सर्वोच्च अदालत, तपाईँको धरोहर होइन त्यो संसद भवन, तपाईँका देशका नागरिक थिएनन् ती व्यापारीहरू, तिनीहरूको सबै इम्पायर जल्यो,
सुन्नुहोस् न, तपाईँ सुन्नु न, तपाईँहरूलाई अहिले तपाईँहरूलाई गीत गाइदिनलाई मजा भइछ।
छ कि छैन चेक गरौँ न।
सबै इम्पायर जल्यो।
सुन्नु, तपाईँहरूलाई
मसँग नेपाली नागरिकता छ कि छैन चेक गरौँ,
के हो?
गीत गाउनलाई मजा आइरहेको छ।
नेपाली नागरिकता छ कि छैन चेक गरौँ।
होइन, मेरो नागरिकता त नेपाली नै हो, बरु तपाईँहरू नेपाली हो कि होइन भन्ने शङ्का छ मलाई, किनकि यहाँ भड्काएर देश पड्काउने हिसाबले नाचिरहनु भएको छ तपाईँहरू, त्यहाँनिर छ कुरा।
ए अँ ए अँ ए अँ अब हामीले तपाईँलाई प्रश्न गर्दाखेरि हामी विदेशी भयौँ, पत्रकारलाई विदेशी बनाउनु हो तपाईँहरूले। कठै तपाईँहरू रासपाको के हो यो? जान्नेलाई छान्ने भनेर हामी जनता, नेपाली जनताले तपाईँहरूलाई मत प्रचण्ड मत दिए, प्रचण्ड मत मात्र होइन, प्रचण्ड मत दिए, जान्नेलाई छान्ने भनेर, जान्नेलाई छान्ने भनेर।
अनि हामी नजान्ने भएर तपाईँहरूसँग बोलिरहेछौँ। यहाँ यति ल्याउन सक्यौँ हामीले,
छोडेर भयो नि।
तर जान्ने कस्ता खालका जान्ने भयो भने विदेशी केटीलाई भुँडी बोकाउन कस्तो होइन।
त्यो दुईटाको सहमति
अर्को सुन्नु न, अनि त्यहाँनिर तपाईँको बाँदरहरूलाई, बाँदरज्यूहरू तपाईँहरूलाई हामी सम्मान गर्छौँ भन्न के हो? यहाँ त तपाईँको अब के हो के हो क्या अब यो रणभुल्लमा छु माधव सर, अलिकति ल मार्ग प्रशस्त बाटो देखाइदिनुहोस् त।
सबैभन्दा पहिला त यसरी तपाईँहरू अतालिने बेला भएको छैन।
अतालिएको होइन, जे हो त्यो हो।
तपाईँहरूले धैर्य गर्न बाँकी छ। जनतालाई सचेत बनाउँदै रासपाले नराम्रो काम गरोस्, तपाईँहरूका भोटर्स बढुन्, जनता कलेक्सन गर्नतिर लाग्नुहोस् कि आत्तिनु पर्दैन।
होइन, जनता किन कलेक्सन गर्ने? जनता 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 जनार्दन, जनता सार्वभौम, जनता भने जनता नै हुन्, जनता मालिक हुन्।
ल अनि तपाईँहरूलाई चाहिए होइन मत, रासपाले पाएको मत जस्तै मत चाहिए होइन तपाईँहरूलाई, अरू त के चाहिएको छ र?
हजुर
रासपाले जस्तै मत ल्याउनु परेन हो तपाईँहरूलाई,
होइन, हामीलाई त्यो मत किन चाहियो? हामी त पत्रकार हौँ, हामी त सधैँ प्रश्न गर्छौँ क्या हामी।
नत्र बास। त्यसो भए तपाईँहरू एकदम तटस्थ बसेर
हेर्नुहोस्, अहिले रासोपा सत्तामा छ, रासोपालाई हामीले प्रश्न गर्छौँ। हिजो माओवादी थियो, माओवादीलाई प्रश्न गऱ्यौँ। हिजो एमाले थियो, एमालेलाई प्रश्न गऱ्यौँ। हिजो काङ्ग्रेस थियो, काङ्ग्रेसलाई प्रश्न गऱ्यौँ। हिजो राजा थिए, राजालाई प्रश्न गऱ्यौँ। आज रासोपालाई प्रश्न गर्नै नपाउने हो पत्रकारले?
पक्कै पाइने, पक्कै पाइने। तपाईँले सोधेको सुन्नु न, तपाईँले सोधेको यस्तो हो पत्रकार।
के भन्नु खोज्या तपाईँले? पत्रकारलाई विदेशी भन्ने तपाईँ? पत्रकारलाई त्यो तपाईँको अलग लेभलको ट्याग लगाइदिनु तपाईँ?
अनि यस्तो नि, तपाईँले रासपा तेरो रगत कहाँ छ भन्दा मेरो त बागमतीको पानी भन्दा नि पत्याउनुहुन्न।
ए
अझ त्यहाँ मात्रै हो र तपाईँको ऊ अर्को मित्र पत्रकारले त के भन्नु हो भने तेरो नागरिकता परिचय छ कि छैन खोज्नुपर्छ अरे, स्वदेशी कि विदेशी।
तपाईँ त्यही भन्नुभयो, त्यही भएर होला नि उहाँले गरेको कुरा त ठिकै हो नि।
बाप रे बाप रे, उहाँले कम अन्याय गर्नुभयो मलाई।
ए तपाईँलाई अन्याय भयो है?
अनि तपाईँ साथी त्यस्तो लिएर आउनु हुँदो रहेछ कि मलाई नै विदेशी बनाउनु।
ए होइन होइन, अब खै तपाईँको व्यवहारले, तपाईँको बोलीले त्यस्तै देखाएर बा उहाँलाई पनि त्यस्तो लाग्यो होला, त्यो त पायो नि त शङ्का गर्नु त।
मलाई चाहिँ के भन्थे भने एउटा त्यो सिजापति बाला भन्ने किताब पूर्णप्रकाश नेपाल यात्रीले लेखेको, जहाँसम्म लाग्छ 2032 सालतिरको किताब हो त्यो। त्यसमा चाहिँ के छ भने टेपे नदी र चेपे नदीको दुवै सङ्गमबाट नेपाल पसेका नेपालीहरू आर्य, खस आर्यको बारेमा वर्णन त्यसमा छ। त्यो सबै हेर्दै आउँदा र त्यसलाई पढ्दाखेरि साँच्चै नै अहिले तपाईँलाई तेरो नागरिकता खोइ खोइ भनेर सोध्ने चाहिँ आयातित चाहिँ साँच्चै सिन्जा हुँदै हो भन्ने लाग्छ।
तपाईँको इतिहास तपाईँलाई थाहा छ? तपाईँ कहाँबाट नेपाल आइपुग्नु भनेर?
म त सिन्जाबाट,
तपाईँ सिन्धु घाटीको मान्छे हो कि होइन?
त्यही त सिन्जाबाट नेपाल प्रवेश गरेको मान्छे म।
सिन्जाबाट आएको तपाईँ हो। अनि तपाईँको नागरिकता सोध्नु कुन नौलो कुरा भयो त नि?
अनि तपाईँ कहाँबाट आएको? तपाईँ आकाशबाट खस्या कि धरतीबाट उत्पत्ति भयो?
हामी त यहाँको भूमिपुत्र हौँ, हामी यहाँको भूमिपुत्र हौँ यार। के भने हामी यहाँ यो जमिनलाई खनी खोस्री बनाएको। फेरि यो अन्तर्वार्ता रेकर्ड गर्दै यो प्रश्न गर्दै गर्दा चाहिँ फेरि हामीलाई अर्कै भाष्य सिर्जना गरेर प्रश्न नगरियोस् भन्ने मात्रै हो।
कहाँबाट बनाएको? होइन होइन, तपाईँहरू त भोटबाट आउने भोटे, मधेसबाट आउने मधेसी, पहाडबाट आउने पडिया भनेर चाहिँ नि
कसले भने? तपाईँ हावा बोल्ने, तपाईँ अनावश्यक कुरालाई तन्काउने।
कसले भन्यो? अनि यस्तो हो, खोज्दै जानु न पुस्ता कहाँ हो भनेर।
अब कुरा त यस्तै ठिकै छ कि, ल ल ल ठिकै छ, तपाईँको कुरालाई मैले यहाँ मान्दै मैले तपाईँलाई अर्को प्रश्न के गरेँ भने नि, त्यो झापा र इलाममा
अरूलाई गाली गर्दा अम्लो आफैले तेर्स्याउने हो भन्छन् नि। हजुर हजुर
चिया बगानमा कार्यरत त्यो 60,000 जनताले
हजुर हजुर।
बालेन शाहलाई त धन्यवाद दिइरहेछ नि त, के हो?
त्यो चाहिँ एउटा कुरो नि, भारतलाई चिया बेच्ने काम, पहिला कुरो क्लियर हुनुहोस् के, भारतलाई चिया बेच्ने काम नेपाल सरकारका प्रधानमन्त्री बालेन शाहले गरे हो कि चिया स्टेटले गरे हो?
तपाईँ यो कस्तो, तपाईँको यो प्रश्नै मिलेन क्या, त्यो पानीमा पाते जस्तो प्रश्न नगर्नु नि तपाईँ यार, उल्टो प्रश्न गर्नु तपाईँ।
कसरी गर्यो? हजुर।
प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले देशको व्यवस्थापन गर्नुपर्ने होइन कि माधव पराजुली र म गएर गर्नुपर्ने थियो?
अनि चिया
त्यो ल समस्या अब स्टेटले बेचिरहेको थियो वा कम्पनीले बेचिरहेको थियो, जेसुकै भए पनि सुन्नुहोस् है, हुन्डाई कम्पनीको गाडी एउटा कम्पनीले बेच्छ, तर स्वामित्व कसले लिन्छ?
बेच्छ
कसले लिन्छ?
नेपाल सरकारले।
तपाईँसँग मैले अन्तर्वार्ता सकौँ कि क्या? मलाई त्यस्तो पो लाग्न थाल्यो हौ तपाईँलाई त।
जोक चल्न यहाँ सुन्नुहोस् न। अनि चिया विकास बोर्ड र एकछिन चिया विकास बोर्ड र पक्नुहोस् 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 चिया विकास सर त्यसरी यसरी आवेशमा नआउनुहोस् न, बिस्तारो कुरो पनि सुन्नुहोस्।
सरकारले स्वामित्व लिन पर्दैन भने, जनताको स्वामित्व सरकारले लिन पर्दैन, जनताको जिम्मा सरकारले लिन पर्दैन। कहाँ आवेशमा आएको? म यहाँ अन्तर्वार्ता सक्नु मन लागिसक्यो तपाईँको यो तपाईँको तर्क सुनेर म।
अनि तपाईँलाई हो त त्यस्तो हुन्छ त आवेशमा सुन्नुहोस् न।
तपाईँ रिगटा लाग्ने कुरा गर्ने तपाईँ।
चिया विकास बोर्ड र भारतको चिया खरिद गर्ने कम्पनी बिच सम्झौता हो नि। नेपाल सरकारको प्रतिनिधित्व छ भने त्यसमा चिया विकास बोर्ड र नेपाल सरकारको प्रतिनिधित्व छ हो नि। बालेन शाहलाई किन दोषिया त तपाईँ?
एकजना विश्लेषक डाक्टर सौरभले चाहिँ तपाईँको प्रधानमन्त्रीलाई लुसिफर भनेर व्याख्या गरेको थियो क्या।
हजुर हजुर हजुर।
तपाईँ पनि लुसिफर हो, तपाईँको कुरा त भत्काउने, तोड्ने, बनाउने, संरक्षण गरौँ, त्यो सम्हालेर लैजाउँ भन्ने त तपाईँको त केही पनि सुनेन। बालेन शाहले जे गर्दै थियो नै गइरहेको छ तपाईँको त।
अहिले त तपाईँले कुरा गरेको कुरामा ताली बजाइरहेको छु यार, मैले त जे भन्नुहुन्छ तपाईँले त्यसैमा ताली बजाइदिरहेको छु। किन भन्नु न, अब चिया बगानको कुरा बालेनलाई ल्याएर दोस्नुहुन्छ, काँडा बालेन।
ए प्रधानमन्त्री बालेन भएपछि को तपाईँलाई दोषौँ त म भने होइन माधव सर, यो भएन क्या।
भारतले चिया किनेको कति वर्ष भयो, पैसा नतिरेको कति भयो, के को विषयमा विवाद हो?
हजुर,
यहाँ ल्याएर बालेनलाई दोस्ने, बालेनले गरेन भन्ने।
ए समाधान कसले गर्ने त? तपाईँले गर्ने कि उहाँ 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 ल उहाँ हाम्रो पत्रकारले गर्ने समाधान कि मैले गर्नुपर्ने?
अब पत्रकारले हो तपाईँले कुरा उठाउने हो।
सरकारले नगरेर कसले गर्छ त भने?
खबरदार सरकार, तिमीले जो चिया बगानका कुरा छिटोभन्दा छिटो समस्या समाधान गर्नुपर्छ, भारतसँग यसलाई कार्यान्वयनको लागि अगाडि बढाउनुपर्छ।
हो
मैले भने
यसरी बोल्नुहोस् न, यसरी बोल्नु आउँदो रहेछ त तपाईँलाई यार, मैले सिकाउनु पर्ने तपाईँलाई
बोल्न आएको होइन नि, तपाईँले चाहिँ मलाई अन्टा सन्टा सोधेर त्यसै दिमाग खाइदिनु भयो यार।
आउँदो रहेछ त तपाईँलाई यार, यति मजाको पनि बोल्न आउँदो रहेछ।
आमामामा।
राष्ट्र र राष्ट्रियताको कुरामा, जनता नागरिकको पक्षमा पनि बोल्न आउने रहेछ त तपाईँलाई। जहिले बालेन बालेन भन्नुहुन्छ, बालेनको पैसा कति खानु भएको छ तपाईँलाई? बालेनले कति पैसा दिएको छ तपाईँलाई बालेनको जय जयकार गर्नुलाई?
पहिला पहिला तपाईँहरूलाई सुन्नु न, पहिला पहिला तपाईँहरूलाई कति दिन्थ्यो पहिलाको सरकारले?
कसले? हामीले पहिलाको सरकारको कहिले पनि कुनै पनि सरकारको हामीले जय जयकारै गरेका छैनौँ।
त्यसो भए हामीले कहाँबाट पाउने?
हामीले किन गर्ने, किन गर्ने हामीले?
तपाईँ र म उस्तै त रहेछौँ, तपाईँ र म उस्तै त रहेछौँ।
तपाईँ त बालेनको पुरै जय जयकार गरिरहनु भएको छ अरे नि,
होइन नि, म त के भन्दैछु भने
50 लाख जतिको डिल छ अरे, 50 लाख जतिको डिल छ अरे।
के हो कुरो हो?
ठिक छ, धन्यवाद धन्यवाद बाहिर, ठिक छ, धन्यवाद धन्यवाद,
बाहिरबाट त्यस्तै यस्तै अडियन्सबाट यस्तो यस्तो कुरा आइरहेछ।
त्यो चिया गफमा हामीले सुनेको थियो।
ठिक छ, धन्यवाद धन्यवाद। साथीभाइहरूले कम्तीमा पनि मेरो बारेमा अलिकति चासो राखिदिनु भयो, गुनासो राखिदिनु भयो र त्यसलाई चाहिँ समाधानको बाटो खोजिदिनु भयो भने धन्यवाद।
तर तपाईँ जतिको मान्छेले नि माधव सर सुन्नु न, तपाईँ जतिको मान्छेले कम्तीमा पनि दुधको दुध पानीको पानी
तर मलाई हजुर
पैसा ठुलो कुरो होइन,
यो चाहिँ गर्नु पर्यो क्या, कुरा गर्नु पर्यो। जस्तै बालेन सरकारले जे जे गलत गरिरहेछ, सिरियस नोट, नागरिक पीडित छन् होइन?
मेरो त हरेक पटक एकदम
यो बर्खा हो, यो खेती गर्ने बेला तराईमा कृषकले मल बिजन बिउ के पाएको छैनन्, बिजोग छ।
हजुर है
पैसा 2 करोडभन्दा माथि लगानी गर्ने कृषकको लागि मात्रै सरकारले दिँदैछ।
हजुर
अनि तपाईँ भन्ने हुन्छ बालेन शाह जिन्दाबाद। के हो यो? तपाईँ कता उल्टो यात्रा पछाडि फर्के उँधो मुन्टो यसो हातले टेकेर हिँडेर कहाँ पुग्न, घर पुग्नुहुन्छ तपाईँ?
गन्तव्य चाहिँ त्यहाँबाट नै हुन्छ।
पुग्नुहुन्छ? अँ, एकचोटि ल यहाँनिर यो क्यामेराकै अगाडि उँधो मुन्टो परेर हिँडेर देखाउनु त, हिँडेर देखाउनु न।
म त सक्छु है, म त सक्छु है, फेरि बेकार होला तपाईँलाई। हिँड्दैन भनेर सोधेँ, हिँडिदिइहाल्यो भनेपछि त गाह्रो भएन। छोडिनुहोस्, त्यतातिर नजानुहोस्। पक्कै पनि कृषकलाई मल, कृषकलाई बिउ बिजन, कृषकलाई कृषि औजारका सम्पूर्ण सामग्रीहरूको तयारी छ भनेर कृषि मन्त्रालयले भनिसकेको अवस्था छ। पुगेन भने खबरदार गर्ने काम हाम्रो हो, गर्नुपर्छ।
खबरदार कसले गर्छ? महावीर पुनले?
हामी छैनौँ, तपाईँ मिडिया हुनुहुन्न, सधैँ आएर बाटामा बस्नुहोस्, सोधिरहनुहोस्, म बोलिरहन्छु।
बिटी मऱ्यो नि त बिटी मऱ्यो नि त महावीर पुन त होइन, रासपाको बिटी मऱ्यो नि त महावीर पुन त
यस्तो महावीर पुनले आफ्नो ठाउँबाट साँच्चै नै केही गरिदिनुहुन्छ, देश र जनतालाई न्याय हुन्छ।
रासपाको।
अब रह्यो साँच्चै अहिलेका अवस्थालाई समाधान गर्न यो सरकारले हदैसम्मको जनतालाई न्याय दिने खालका योजनाहरू, न्याय दिने खालका भिजनहरू र न्यायोचित निर्णय गर्दै काम गरौँ।
महावीर पुनसँग तपाईँको भेट भएको छ?
महावीरसँग कहाँबाट भेट्नु?
माननीय मन्त्रीज्यू भेट भएको छैन?
कोहीसँग छैन। मेरो त भेट्ने भनेको नि यी अहिले तपाईँहरूसँग बस।
सुन, एमके चामलिङसँग तपाईँको भेट भइरहेको छ होइन? अब मैले तपाईँलाई भने महावीर पुनज्यूले चाहिँ अहिलेको तपाईँको सरकारको वैज्ञानिक मन्त्री, विज्ञान मन्त्री छन् वा नवप्रवर्तन के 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 नाम दिएका छन्, जेसुकै हुन् भए तापनि त्यो एउटा कुनै आविष्कारका क्षेत्रमा काम गर्ने त्यो एउटा मन्त्रालय होला। उनले के भने भने देश मर्छ, बाँच्छ, फेरि जन्मिन्छ, फेरि देश चाहिँ फेरि अर्को पुनर्जन्म लिन्छ भन्ने खालको तर्क गरे क्या। साइन्सलाई विश्वास गर्छु भन्ने मान्छे, आविष्कारको क्षेत्रमा काम गर्छु भन्ने मान्छे पुनर्जन्मको कुरा गर्दैछ अनि देश मर्छ भन्दैछ। तपाईँलाई लाग्छ देश मर्छ?
पुनर्जन्मको सवालमा धेरै अर्थ लाग्छ।
देश मर्छ भने, देश मर्छ भने यो चाहिँ मूल प्रश्न।
सुन्नु सुन्नु, धेरै अर्थ लाग्छ। मर्दैन, देश कहाँबाट मर्छ?
नेपाल मार्न खोज्यो तपाईँहरूले?
कति भयो नेपाल जन्मे?
तपाईँहरूले मार्न खोज्यो भने, मार्न खोज्यो भने मेरो प्रश्न यहाँ हो क्या, तपाईँ प्रति प्रश्न नगर्नु न।
सुन्नु, नेपाल जन्मेको कति भयो? त्यसो भए मर्दैन भनिसकेँ त मैले। नेपाल कहिले मर्दैन?
अनि तपाईँको मन्त्री, अनि तपाईँ त्यस्तो मन्त्रीहरू जसले देशै मर्छ भन्दैछ त्यसलाई फेरि तपाईँहरू मन्त्रीको उपहार दिइरहनु भएको छ। के हो, चेत कहाँ राख्नुभयो तपाईँहरूले?
यस्तो कुन अर्थमा के कसरी देश मर्छ भने भन्ने बुझ्नु परेन भने त्यसै तर्क गर्नुहुन्छ यार, के भन्नु के तपाईँलाई?
गोजीमै हो कि क्या हो?
अचम्म लाग्छ तपाईँको कुरो सुन्दा।
होइन, चेत चाहिँ कहाँ गोजीतिर हो कि भने के?
छ गोजी त छन् है दुई चार,
होइन, चेत क्या, चेत त त्यतैतिर हाल्यौँ कि
तर त्यस्तो त होइन होला। मलाई के लाग्छ भने नि, तपाईँसँग कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ उठेर हिँडिदिउँ जस्तो लाग्छ।
होइन? त्यो तपाईँ हिँड्न त सक्नुहुन्छ कि, तपाईँ उठेर हिँड्नुहोस् भन्ने मेरो चाहना होइन, तर मैले जे जे सोध्दैछु त्यसको चाहिँ डटेर उत्तर दिनुहोस् भन्ने हो क्या।
हजुर हजुर। त्यसो भए महावीर पुन एउटा आविष्कारक पात्र, वैज्ञानिक चेतना भएका मान्छे
देश बेच्न हुँदैन भन्ने अभिव्यक्ति हामीले दिएपछि उहाँ हिँड्छन्।
उनले फेरि पुनर्जन्मको कुरा गर्दैछन्।
एउटा
हिन्दू शास्त्र अनुसार चाहिँ 84 लाख जुनी लिएपछि मान्छे फेरि पुनर्जन्म हुन्छ भनेर भन्छन्।
हुन्छ भने भन्छ।
विश्वासको कुरा हो, उहाँको विश्वासलाई सम्मान छ।
बस सुन्नु, म एउटै, हजुर,
तर वैज्ञानिक जो विद्वान मान्छे चाहिँ बाँदरबाट विकास भयो भन्ने कुरालाई उसले विश्वास गर्छ, त्यो एउटा क्वान्टम थ्योरीलाई उसले विश्वास गर्छ, अनि उसले चाहिँ भन्दैछ देश फेरि जन्मिन्छ, मर्छ भन्दैछ।
तपाईँ बाँदरको सन्तान हो त?
सुन्नु सुन्नु, मेरो कुरा छोड्नुहोस् न, तपाईँको मन्त्रीको तर्कको कुरा गर्दैछु म, मेरो कुरा छोड्नुहोस् न, मेरो कुरा जे होस्।
हो त? त्यो भएर होइन भनेर मैले बुझाउनु खोजेँ नि त। हामी त ऋषिमुनिको सन्तान भन्दैछौँ अनि काँडा बाँदरको आयो भनेर सोध्दैछु त म तपाईँलाई।
अनि क्वान्टम थ्योरीलाई मान्ने मान्छेले पुनर्जन्मको कुरा गर्दैछ।
दुईटा कुरा म तपाईँलाई यसको उत्तर चाहिँ।